नेकपा एमालेको नाराबाजीका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश संसदमा पेश। ओली विरुद्ध नाराबाजी गरेपछि युवा संघसँग झडप। संसदमा जान नदिने ओली को हुन् भन्दै विरोध खतिवड़ाको प्रश्न। सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार काम गर्नुपर्ने प्रधानमन्त्री देउबाको भनाई। देउबाको गृह जिल्लाको क्रियाशील सदस्यताको विवादबारे बोले कंग्रेस उपसभापति विमलेन्द्र निधि। एकीकृत समाजवादीमा कायम गरिदिन माग गर्दै सांसद पाण्डे र भट्ट सर्वोच्च अदालतमा। सभामुखले निष्पक्ष भूमिका नखेलेकाले विरोध गर्नु परेको एमाले नेता योगेश भट्टराईको भनाई। कानून अनुसार नै निर्णय लिएको भन्दै 14 सांसद बारे एमालेलाई सभामुख अग्निप्रसाद सापकोटाको जवाफ। अफगानिस्तानबाट थप 32 जना नेपालीको उद्धार। सङ्खुवा सभामा सामूहिक हत्या प्रकरण मृतकको दाह संस्कार इटहरीमा गरिने। विकास आयोजनामा स्थानीयको लगानी सुनिश्चित गर्नुपर्ने अर्थमन्त्री शर्माको भनाई। लगातार दोस्रो दिन पनि शेयर बजारमा उच्च गिरावट। असोज 1 देखि देशभर दशैं लक्षित 81वटा सहुलियत पसल सञ्चालन हुने। नागरिक रक्षा अभ्यासको क्रममा रुसका आपतकाल व्यवस्था मन्त्रीको मृत्यु र दशरथ रङ्गशालामा नेपाल र बङ्गलादेशको महिला टिमको मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। एमालेको नाराबाजीका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश संसदमा पेश भएको प्रसङ्गबाट। सरकारले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको नाराबाजी र अवरोधका बीच राजनीतिक दल सम्बन्धी अध्यादेश प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। नेकपा एमाले आफूले कारवाही गरेका 14 सांसदलाई सभामुखले मान्यता नदिएको विरोधमा बुधबार प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। तर एमालेको अवरोधका बीच सभामुखले गृहमन्त्री बालकृष्ण खाँडलाई अध्यादेश पेश गर्न अनुमति दिनुभएको थियो। एमालेको अवरोधका कारण अघिल्ला दुईवटा बैठक सभामुख अग्निप्रसाद सापकोटाले स्थगित गर्नुभएको थियो। तेस्रो बैठकको सुरुमा नै एमाले सांसदको अवरोध र नाराबाजी छल्दै गृहमन्त्री खाँड रोस्टममा पुगेर अध्यादेश पेश गर्नुभएको हो। बुधबार नेकपा एमालेको युवा संगठन युवा संघ र उन्नत लोकतन्त्र पार्टी तथा स्वतन्त्र राष्ट्रिय अभियानका कार्यकर्ता बीच नयाँ बानेश्वरमा झडप भएको छ। उन्नत लोकतन्त्र पार्टी र स्वतन्त्र राष्ट्रिय अभियानका कार्यकर्ताले अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा गरेको प्रदर्शनमा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेपछि युवा संघका कार्यकर्ताले उनीमाथि आक्रमण गरेका हुन्। एमाले निष्कासनको कारवाही गरेका 14 सांसदलाई सभामुखले मान्यता नदिएको विरोधमा युवा संघले संसद भवनतर्फ कालो झण्डा र कालो बेलुन उडाएर प्रदर्शन गरेको थियो। त्यस्तै उन्नत लोकतन्त्र पार्टीका कार्यकर्ताले एमसीसीको विरोधमा प्रदर्शन गर्दै अगाडि बढेको थियो। त्यसक्रममा उन्नत लोकतन्त्र पार्टीका कार्यकर्ताले ओली देउवा मुर्दाबादको नारा लगाएको अध्यक्ष स्वागत नेपालले बताउनुभयो। हामीले एमसीसीको समर्थन गर्नेहरू सत्तारूढ र विपक्ष दुवै विरुद्ध नाराबाजी गरेका हौँ, उहाँले भन्नुभयो। आफ्नो माउ पार्टीका अध्यक्ष ओली विरुद्ध नाराबाजी गरेको सुनेपछि युवा संघका कार्यकर्ताले उन्नत लोकतन्त्र पार्टीका कार्यकर्तामाथि आक्रमण गरेका थिए। युवा संघका अध्यक्ष किरण पौडेलले एमाले अध्यक्ष ओली विरुद्ध नाराबाजी गरेको सुनेकाले युवा संघका केही कार्यकर्ताले उनीहरूलाई लखेटेको बताउनुभयो। हामी हाम्रो विरोधका कार्यक्रम सकेर फर्किसकेका थियौँ। हाम्रो अध्यक्षको नाम लिएर नाराबाजी भएको सुनेपछि साथीहरूले लखेट्नु भएको हो, त्यही क्रममा झडप भएको हो, उहाँले भन्नुभयो। झडपका क्रममा 15 जना भन्दा धेरै घाइते भएको प्रहरीले जनाएको छ। नेकपा एमाले विभाजनपछि बनेको दल नेकपा एकीकृत समाजवादीले आफ्ना 14 सांसद उपस्थित भई संसद चल्न नदिने एमाले अध्यक्ष ओलीको अभिव्यक्तिको आलोचना गरेको छ। बुधबार बसेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको बैठकले ओलीको अभिव्यक्तिलाई सत्ता गुमाएपछिको छटपटीको संज्ञा दिएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेकपा एकीकृत समाजवादी पार्टीका सांसद विरोध खतिवड़ाले ओलीले अर्को दलको सांसदको उपस्थितिको विषयमा प्रश्न गर्न नमिल्ने बताउनु भएको छ। आज संसदमा हामी 14 जना उपस्थित भई संसद चल्न नदिने भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको रहेछ। यस्तो भन्ने उनी को हुन्? एउटा दलको नेतालाई उपस्थित भई संसद चल्न नदिने भन्ने उनी को हुन्? सांसद खतिवड़ाले प्रश्न गर्नुभयो। सांसद खतिवड़ाले संविधानको धारा 105 र संसद नियमावलीको नियम 21 ले अदालतमा विचाराधीन मुद्दामा संसदमा बहस गर्न नपाइने व्यवस्था गरेको स्मरण गराउनुभयो। उनीहरू नै मुद्दामा गएका हुन्। केपी ओलीलाई कानुन, नियम, संविधान, विधि पद्धति, लोकतान्त्रिक सरोकार योसँग कुनै सम्बन्ध छैन उहाँले भन्नुभयो। सांसद खतिवड़ाले एमालेका नेताहरूले उठाएका कुराको प्रतिवाद गर्ने बताउनुभयो। सत्ता पक्षको हैसियतले उनीहरूले उठाएका कुराको प्रतिवाद गर्छौं। सभामुखसँग आज्ञा लिएर यो संसद चल्न नदिने कुरा मिडियाबाजी खपतका लागि हो, टाइँ टाइँ फिस हुने कुरा हो। तैपनि संसदमा हामी उत्ताउलो हुँदैनौँ, संयमतापूर्वक प्रतिवाद गर्दछौँ उहाँको भनाइ छ। यसअघि प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले कारवाही गरेका 14 जना उपस्थित हुँदासम्म संसद चल्न नदिने बताउनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले विकासका लक्ष्य तोके पनि लगानी अभावका कारण काम गर्न नसकेको बताउनु भएको छ। बुधबार लगानी बोर्ड नेपालको 10औं वार्षिक उत्सव समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले कोरोना महामारीले पर्याप्त लगानीको वातावरण बन्न नसकेको बताउनुभयो। विषम परिस्थितिमा लगानी बोर्डले लगानी भित्र्याउन उल्लेख्य काम गरिरहेको पनि उहाँको दावी छ। प्रधानमन्त्री देउवाले सरकारले राष्ट्रिय प्राथमिकता प्राप्त परियोजनामा निजी क्षेत्रलाई समावेश गराउन आवश्यक रहेको बताउनुभयो। निजी क्षेत्रको लगानीको आवश्यकता राष्ट्रिय गौरवको परियोजना भएकाले अब सार्वजनिक निजी साझेदारी PPP मोडलको अवधारणा अन्तर्गत काम गर्नुपर्ने र अगाडि बढाउनु पर्ने उहाँले बताउनु भएको छ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले नेपालमा लगानीको वातावरण बनाउनु पर्ने बताउनुभयो। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लामा क्रियाशील सदस्यतामा देखिएको विवादप्रति उपसभापति विमलेन्द्र निधिले चासो राख्नु भएको छ। उहाँले डडेलधुरा क्रियाशील सदस्यता विवाद समाधानपछि मात्रै अधिवेशन प्रक्रिया अगाडि बढाउन सभापति देउवाको ध्यानाकर्षण गराउनुभयो। बुधबार सभापति देउवालाई पत्र लेख्दै उपसभापति निधिले पार्टी जिल्ला कार्य समितिसँगको समन्वय र सहयोग बिना एकपक्षीय रूपमा अधिवेशनको मिति तोकिनु अनुचित भएको पत्रमा उल्लेख गर्नुभएको छ। जिल्लाले केन्द्रमा पठाएका क्रियाशील सदस्यता सूचीमा केन्द्रबाट नाम हेरफेर गरेको भन्दै जिल्ला पार्टी सभापति कर्णबहादुर मल्लले विरोध जनाउनु भएको छ। उहाँले जिल्लाले पठाएका नामावली सूचीमा रहेका 500 क्रियाशील सदस्यको नाम हटाइएको र 300 को नाम केन्द्रबाट थप गरिएको दावी गर्नुभएको छ। जिल्ला कार्य समितिको असहमतिका बीच निर्वाचन अधिकृतले 25 भदौका लागि वडा अधिवेशनको मिति तोक्नु भएको छ। जिल्ला सभापति मल्ल वरिष्ठ नेता रामचन्द्र पौडेल समूह निकट रहनु भएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पनि डडेलधुरा जिल्लामा देखिएको क्रियाशील सदस्यता विवाद समाधान गरेर मात्र अधिवेशन प्रक्रिया अगाडि बढाउन नेतृत्वको ध्यानाकर्षण गराउनु भएको थियो। नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले आफूहरूलाई नेकपा एकीकृत समाजवादीको सांसद कायम गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दिएका छन्। बुधबार प्रतिनिधि सभा सदस्य पाण्डे र राष्ट्रिय सभा सदस्य भट्टले सर्वोच्च अदालतमा दिएको रिटमा आफूहरूले समयमा नै एकीकृत समाजवादी रोजे पनि निर्वाचन आयोगले शनाखत नगरिदिएको भन्दै एकीकृत समाजवादी दल कायम गर्न अन्तरिम आदेश माग गरेका हुन्। उनीहरूले हालसम्मको अभिलेखमा आफूहरू एमाले सांसद रहेको भन्दै मुद्दाको अन्तिम किनारा नलाग्दासम्म आफूहरूमाथि एमाले गर्न सक्ने कारवाही रोक्न पनि अन्तरिम आदेश माग गरेका छन्। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी रोजेका केन्द्रीय सदस्य र सांसदलाई शनाखत गर्न बोलाउँदा पाण्डे र भट्ट पनि आयोग कार्यालय पुगेका थिए। तर पहिले दिएको निवेदनमा नाम नरहेको भन्दै आयोगले उनीहरूको नाममा शनाखत गर्न अस्वीकार गरेको थियो। प्रमुख विपक्षी दल नेकपा एमालेका सचिव योगेश भट्टराईले सभामुख अग्निप्रसाद सापकोटाले निष्पक्ष भूमिका निर्वाह नगरेकाले आफ्नो पार्टीले संसदमा विरोध गर्नु परेको बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले दलले व्हिप जारी गरेर निष्कासन गरेका आफ्ना दलका सांसदहरूलाई कारवाहीको सूचना जारी नगरेर सभामुख सापकोटाले एमाले फुटाउन सघाएको आरोप लगाउनुभयो। सभामुखले निष्पक्ष खालको व्यवहार नगरेको हाम्रो टिप्पणी छ। एउटै केसका विभिन्न दलहरूलाई विभिन्न ढङ्गले ट्रिट गर्नुभएको छ। संसदीय व्यवस्थामा पार्टी नै प्रधान हुन्छ। उहाँले भन्नुभयो, पार्टीका सांसदहरूलाई पार्टीको अनुशासन हुन्छ। त्यो अनुशासन उल्लङ्घन भयो भने कारवाहीको सूचना दिन्छ। त्यो सूचनालाई जारी गर्न सभामुखले निष्पक्ष भूमिका खेल्नु भएन, उहाँको भनाइरहेको छ।
सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमाले कारवाही गरी पठाएका 14 सांसदबारे आफूले कानून अनुसार नै निर्णय लिएको बताउनु भएको छ। बुधबार संसदमा एमाले आफ्नो पार्टीले कारवाही गरेका 14 जना सांसदको सूचना ननिकालेको भन्दै प्रश्न गरेको थियो। एमालेका तर्फबाट प्रमुख सचेतक विशाल भट्टराईले एमाले फुटोस् भन्ने मनसायले सभामुखले निर्णय लिई ढिलाइ गरेको भन्दै एमाले फुटाउने कार्यमा किन लागेको भनी सभामुख सापकोटासँग जवाफ माग गर्नुभयो। जवाफमा सभामुख सापकोटाले भने प्रमुख प्रतिपक्षले उठाएको विषयको सन्दर्भमा मैले प्रचलित कानूनको प्रावधानका आधारमा रही निर्णय लिएको हो उहाँले भन्नुभएको छ। 14 जना सांसदको कारवाहीको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै सभामुख सापकोटाले भन्नुभयो, नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाको सन्दर्भमा संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा जानकारी गराउन चाहन्छु। साथै संसद बैठकमा सभामुखको विरोध गर्न नपाइने भन्ने व्यवस्था रहेको पनि सभामुख सापकोटाले स्मरण गराउनुभयो। अफगानिस्तानबाट उद्धार भएका थप नेपाली नागरिकहरू स्वदेश फर्कने क्रम जारी रहेको छ। कतार एयरको दोहा काठमाडौँ नियमित उडानबाट 32 जना नेपाली स्वदेश फर्किएका छन्। अहिलेसम्म 895 जना नेपाली काठमाडौँ आइपुगेको तथा उद्धार गरिएकाहरू अन्य उडानबाट स्वदेश आउने क्रम जारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। काठमाडौँ आइपुगेकालाई अध्यागमन लगायत प्रक्रिया पूरा गरी कोभिड सङ्कट व्यवस्थापन केन्द्रको समन्वयमा सामाखुसी स्थित सरकारले व्यवस्था गरेको होल्डिङ सेन्टरमा स्वास्थ्य मापदण्ड अनुसार कोभिड-19 को परीक्षण लगायत प्रक्रियागत काम सम्पन्न गरी आवश्यक व्यवस्थापन भएको उक्त मन्त्रालयले बताएको छ। सोमबार सङ्खुवा सभाको मादी नगरपालिका 1 खोला गाउँमा हत्या गरिएको अवस्थामा फेला परेका 6 जनाको दाह संस्कार सुनसरीको इटहरीमा गरिने भएको छ। सोमबार बिहान हत्या गरी फालिएको अवस्थामा फेला परेका तेजबहादुर कार्की सहित 6 जनाको इटहरी स्थित बुढीखोला घाटमा अन्त्येष्टि गरिने भएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पोस्टमार्टम भएकाले बुधबार बुढीखोला घाटमा अन्त्येष्टि गरिएको मृतकका भतिजा विनोद कार्कीले बताउनुभयो। उहाँका अनुसार अन्त्येष्टिका लागि तेजबहादुर कार्कीका कान्छा छोरा रमेश कार्की धरान पुगेका थिए। उनी बुधबार बिहानको राति पुगेको जनाइएको छ। मादी नगरपालिका 1 उमलिङको खोला गाउँमा बुद्धमान कार्कीकी श्रीमती 84 वर्षीय पार्वती कार्की, छोरा 52 वर्षीय तेजबहादुर कार्की, बुहारी 52 वर्षीय कमला कार्की, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन कार्की र नातिनी 7 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। शव भेटिएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ, तर 3 दिनसम्म कुनै पनि निष्कर्षमा नपुगेको बताइएको छ। अर्थमन्त्री जनार्दन शर्माले विकास आयोजनाको लगानी मोडालिटीमा स्थानीय जनतालाई समेत सहभागी गराउनु पर्ने बताउनु भएको छ। लगानी बोर्ड नेपाल स्थापनाको 10 वर्ष पुगेको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा उहाँले आयोजना प्रभावित क्षेत्रका जनतालाई सहभागी नगराउँदा निर्माणमा अवरोध हुन सक्ने बताउनुभयो। सस्तो श्रम शक्ति र अथाह प्राकृतिक स्रोत साधन नै नेपालको विकासका लागि मुख्य पुँजी भएको भन्दै अर्थमन्त्री शर्माले त्यसको परिचालन गरी विकासलाई गति दिनुपर्ने धारणा व्यक्त गर्नुभयो। लगानी बोर्डले एक दशकमा आर्थिक विकास र समृद्धिका लागि ठूला ठूला लगानी भित्र्याउने आधार बनाएको भन्दै शर्माले अब विश्व मञ्चबाट लाभ उठाउने गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। लगानी बोर्डले एक दशकको अवधिमा विभिन्न 27 आयोजनामा 8 खर्ब 33 अर्ब बराबरको लगानी स्वीकृत गरेको छ। शेयर बजार परिसूचक नेप्से लगातार दोस्रो दिन पनि उच्च अङ्कले घटेको छ। साताको पहिलो दिन आइतबार 108.26 अङ्कले घटेको बजारमा सोमबार 162 अङ्कको वृद्धि भएको थियो। तर मंगलबार र बुधबार भने लगातार बजारमा उच्च गिरावट देखिएको छ। मंगलबार 44.18 अङ्कले घटेको बजार बुधबार 60.02% तल झर्यो। यो 2.04% गिरावट हो। बुधबार 2876.59 बिन्दुमा झरेर कारोबार बन्द भएको छ। बजारमा उच्च अङ्कको गिरावट र अस्थिरता देखिँदा लगानीकर्तालाई समेत अन्यलताको सृजना गरेको छ। यसले कारोबार रकममा समेत ठूलो गिरावट आएको छ। बुधबार मात्र 6 अर्ब 64 करोड 66 लाख 23,427 रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार 7 अर्ब 49 करोड रुपैयाँको कारोबार भएको थियो। कारोबार घट्नुलाई भने सामान्यतया लगानीकर्ता पर्ख र हेरको स्थितिमा रहेको बुझ्न सकिन्छ। बुधबार कुल 225 कम्पनीको 74,890वटा कारोबार भएको छ। यसबाट 1,61,48,652 किता सेयर किनबेच भएको छ। यस दिन सबै परिसूचक रातामै रहेको छ। सबैभन्दा बढी गुमाउने लगानीकर्ता वित्त, अन्य, विकास बैंक, व्यापार, लगानी, उत्पादन तथा प्रशोधन, निर्जीवन कम्पनीको रहेको बताइएको छ। बुधबार सबैभन्दा बढी कमाउने कम्पनीमा सानिमा लाइफ इन्सुरेन्सका लगानीकर्ता रहेका छन्। यो कम्पनीको सेयर मूल्य 10% बढेको थियो।
सरकारले असोजको 1 गतेदेखि देशभर दशैं लक्षित सहुलियत पसल सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मंगलबार बसेको बैठकले साल ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत देशभर 81वटा सहुलियत पसल सञ्चालन गर्ने निर्णय गरेको हो। बुधबार मन्त्रालयले विज्ञप्ति जारी गरी असोजको 1 गतेबाट काठमाडौँ उपत्यका सहितका 40 जिल्लामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको 43वटा र बाँकी 38वटा सहुलियत पसल साल ट्रेडिङले सञ्चालन गर्ने जानकारी दिएको हो। ती पसल असोजको 24 गतेसम्म सञ्चालन हुने बताइएको छ। दशैं लक्षित सहुलियत पसल सञ्चालन गर्न मन्त्रालयबाट परिपत्र भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बताएको छ। मन्त्रालयबाट पत्र प्राप्त भएपछि छुट पसलमा हुने वस्तु र छुट हुने रकमको टुङ्गो लागेको कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपानेले बताउनु भएको छ। रुसका आपतकाल व्यवस्था मन्त्री एभगेनी जिनिचेभको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार आर्कटिक नागरिक रक्षा अभ्यासको क्रममा जिनिचेभको मृत्यु भएको हो। अभ्यासको क्रममा अर्का एकजनाको ज्यान बचाउने प्रयासमा 55 वर्षीय जिनिचेभको मृत्यु भएको बताइएको छ। रुसी ब्रोडकास्टर आर्टिकका प्रमुख मार्गरिता सिमोनियानका अनुसार अन्तर्वार्ताको क्रममा पहाडबाट क्यामेराम्यान खसेका थिए। उनी क्यामेराम्यान पानीमा खसेसँगै उनलाई बचाउन जिनिचेभ पनि हाम फालेका थिए, तर उनी पहाडमा बाहिर निस्किएको चट्टानमा ठोकिएका थिए। त्यस लगत्तै उनको मृत्यु भएको थियो। समाचारमा उल्लेख गरिए अनुसार पानीमा खसिएका क्यामेराम्यानको पनि मृत्यु भएको छ। जिनिचेभ सन् 2018 देखि रुसको आपतकाल व्यवस्था मन्त्रीको रूपमा रहेका थिए। उनी राष्ट्रपति भ्लादिमिर पुटिनको सुरक्षा व्यवस्थाका प्रमुख सदस्य पनि रहँदै आएका थिए। रुसी सञ्चार माध्यमहरूका अनुसार रुसको क्रास्नोयार्स्क क्षेत्रमा उक्त अभ्यास भइरहेको थियो। आर्कटिक क्षेत्रमा सङ्कट समाधानका लागि राष्ट्रपति पुटिनको निर्देशन अनुसार नै उक्त अभ्यासको आयोजना गरिएको थियो। यो अभ्यासमा 6000 विशेषज्ञहरू सहभागी रहेका थिए। र नेपालको महिला राष्ट्रिय फुटबल टिमले बिहिबार र आगामी सोमबार घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्दैछ। अर्को वर्ष भारतमा हुने एएफसी महिला एसियन कपको छनौट खेल खेल्ने तयारीमा रहेको नेपालले बङ्गलादेशसँग दशरथ रङ्गशालामा आज र आगामी सोमबार मैत्रीपूर्ण खेल खेल्न लागेको हो। दशरथ रङ्गशालामा नेपालको महिला सिनियर टिमले खेल्न लागेको यो पहिलो पटक हो। यसअघि महिला टिमले सन् 2016 डिसेम्बरमा मलेसियासँग भएको खेल एन्फा कम्प्लेक्स 7 दोबाटोमा भएको थियो। नेपालले बङ्गलादेशसँग पनि पहिलो पटक मैत्रीपूर्ण फुटबल खेल्न लागेको हो। झण्डै 3.5 दशक लामो अन्तर्राष्ट्रिय इतिहास रहेको महिला फुटबल टिमले मलेसिया, कतार र कुवेतसँग मात्र मैत्रीपूर्ण खेल खेलेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।